जय मसीह साथी, नमस्कार। पास्टर नवीन भण्डारीसँगको बिहानको आत्मिक यात्रामा यहाँलाई स्वागत छ। यसरी लाइभ भिडियो हेर्नेहरू अथवा पछि हेर्नुहुने सम्पूर्णमा परमेश्वरको अनुग्रह आशिष प्रशस्त रहेको होस्। प्रिय, तपाईँलाई थाहा छ, तपाईँलाई जीवनमा चाहिने कुरा सबै तपाईँसँग छन्। म फेरि दोहोऱ्याएर भन्छु, तपाईँलाई जीवनमा चाहिने कुराहरू सबै, सबै तपाईँसँग छन्। तपाईँ जन्मदा नै परमेश्वरले ती सबै दिएर पठाउनु भएको छ। अब तपाईँको दिमागमा केही प्रश्नहरू आयो होला, सबै कुरो छ भने मैले किन दुःख पाएको? फेरि पनि भन्छु, परमेश्वरले तपाईँलाई यस धरतीमा पठाउँदा तपाईँलाई यस जीवनमा चाहिने कुराहरू सबै कुराहरू तयारी गर्नुभएको छ, दिनुभएको छ। अब तपाईँले यो कुरा विचार गर्दै गर्दा म एकजना व्यक्तिको फोटो देखाउँछु। उहाँको नाम हो निज भौतिक। उहाँ चाहिँ जन्मिँदा नै यस्तो जन्मिनु भयो कि उहाँका हात र खुट्टाहरू थिएनन्। अनि अब सबैले एउटा हाँसोको रूपमा पनि लिए र बाबाआमालाई धेरै चिन्ता भयो। तर तपाईँलाई थाहा छ, जसको हात छैन अनि खुट्टा छैनन्, अहिले उनले संसारमा हात र खुट्टा भएर पनि लुला लङ्गडा भएका, केही नगर्ने, हात खुम्च्याएर बस्ने, कहीँ जान नसक्नेहरूलाई च्यालेन्ज गरिरहेका छन्। तपाईँले समय पाउनुभयो भने इन्टरनेटमा गएर खोज्नुहोस् र उहाँको बारेमा सुन्नुहोस्। अहिले हजारौँ हजार आशा नभएका मानिसहरूलाई उनले आशा दिएका छन्। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ र जीवनको अर्थ येशू ख्रीष्टमा के रहेछ भनेर उनले संसारमा बताइरहेका छन्। प्रियहरू, तपाईँले पनि यसरी प्रत्येक दिन बिहान पास्टर नवीनसँगको आत्मिक यात्रामा जीवन के हो, यसको अर्थ के हो, कसरी जिउनुपर्छ भन्ने कुरा धेरै सिक्नु भएको छ। तपाईँले हिजो चाहिँ परिवार भनेको के हो, योभन्दा अगाडिको एपिसोडमा परिवार भनेको के हो भन्ने कुरा तपाईँले सिकिसक्नु भएको छ। तर आज भने म तपाईँलाई अलिकति दिमाग लाउनु पर्ने कुराहरू देखाउँछु। माफ गर्नुहोस्। तपाईँसँग तपाईँलाई जीवनमा चाहिने सबै कुरा छन्। अब ती कुराहरूलाई तपाईँले ठिकसँग प्रयोग गर्नुहुन्छ कि हुँदैन? सर्वप्रथम ती कुराहरू के रहेछन्, आउनुहोस् मसँग स्क्रिनमा हेरौँ। र तपाईँसँग बाइबल छ भने बाइबल पनि पल्टाउन सक्नुहुन्छ। र आज चाहिँ अलिकति खाली ठाउँहरू छन्, ती खाली ठाउँमा कुन चाहिँ शब्द मिल्छ भन्ने कुरा एकचोटि विचार गर्नुभएको होस्। मैले तपाईँलाई स्क्रिनमा देखाएको छु। यो हितोपदेश 6:16 देखि 19 सम्म आउने वचन हो। यहाँ चाहिँ यसरी लेखिएको छ, छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, सातौं चाहिँ जो उहाँको दृष्टिमा घृणित छन् भनेर भनेपछि अब चाहिँ तपाईँले यहाँ खाली ठाउँ भर्नुपर्छ। ध्यान दिनुहोस्, कापी कलम छ भने धेरै बेस्ट हुन्छ, नभए तपाईँले पटक पटक दोहोऱ्याएर हेर्नुहोस् र यो कुरालाई हृदयमा राख्नुहोस्। यस्ता कुराहरू छन् जुन कुराले परमेश्वरलाई खुसी पार्दैन, तपाईँलाई आशिष ल्याउँदैन, झन् तपाईँको हानि गरिरहेको छ। ती कुराहरूलाई तपाईँले ठिकसँग प्रयोग गर्नु भएन। के हो त, एकचोटि विचार गर्नुहोस् त। अब पहिलो खाली ठाउँमा चाहिँ अहङ्कारी अनि खाली ठाउँ छ, अनि झुटो बोल्ने फेरि खाली ठाउँ, निर्दोषको रगत बगाउने फेरि खाली ठाउँ छ, अनि दुष्ट योजनाहरू रच्ने, अनि खराब काम गर्न झट्टै अग्रसर हुने खाली ठाउँ, असत्य बोल्ने झुटो फेरि खाली ठाउँ, र दाजुभाइहरूका माझमा झगडा उठाउने। यसरी खाली ठाउँहरू प्रशस्तै छन्। तपाईँलाई सायद यसरी आज दुईतिर हेर्न सजिलो हुन्छ होला, तपाईँले मोनिटरमा हेर्न सक्नुहुन्छ। ल, तपाईँले यहाँ देख्नुहुन्छ। अब चाहिँ तपाईँको दायाँ पर्छ अथवा बायाँ पर्छ त्यहाँ हेर्नुहोस् र परमेश्वरलाई मन नपर्ने कुरा के हुन् त? तपाईँलाई दिनुभएको छ, तर तपाईँले कसरी प्रयोग गर्नुभयो? ठिकसँग प्रयोग गर्नु भएन भने तपाईँले आशिष पाउनुहुन्न। तपाईँको प्रश्न होला, सबै कुरा मसँग छ भने म किन गरिब भएको, मैले किन देख्न नसकेको, मैले किन बुझ्न नसकेको, मैले किन दुःख पाएको? हजारौँ प्रश्न तपाईँसँग होला। तर तपाईँले पास्टर नवीन भण्डारीसँगको बिहानको आत्मिक यात्रालाई ध्यान दिनुभयो र यहाँ मैले प्रस्तुत गरेका वचनहरूलाई हृदयमा राख्नुभयो भने अवश्य नै तपाईँ परिवर्तन हुनुहुनेछ र तपाईँसँग के छ भन्ने कुरो थाहा पाउनुहुनेछ। ल आउनुहोस्, अब चाहिँ के हो त एक नम्बरमा? आउनुहोस्, अब हामी एक नम्बरमा जाउँ र यहाँ चाहिँ अब 6वटा कुराहरू अथवा 7वटा कुराहरू जुन परमेश्वरलाई मन पर्दैनन् ती कुराहरूमा नम्बर 1मा के हो त? नम्बर 1मा के हो त? अहङ्कारी आँखा हो। प्रियहरू, आँखाले हेरेर तपाईँ कतिचोटि पासोमा पर्नु भएको छ। अहङ्कारी भनेको के हो? अझै अझै चाहिने, असन्तुष्ट हुने, जति देखियो, जुन जे जे देखियो त्यही चाहिने, त्यो चाहिँ के हो? अहङ्कारी हो। तपाईँलाई आँखाले देख्ने बित्तिकै कति कुरामा तपाईँले पाप गर्नुहुन्छ। ती आँखालाई तपाईँले ठिकसँग प्रयोग गर्नु भएन भने यी कुराहरूलाई परमेश्वरलाई रिस उठाउँछ, परमेश्वरको इच्छा विपरीत तपाईँ जानुहुन्छ अनि तपाईँ दुःख पाउनुहुन्छ। तपाईँका आँखाले के देख्दैछन्? आज तपाईँसँग भएका कुराहरू हुन् कि होइनन्? कसैसँग आँखा छैनन् अथवा उनीहरूले देख्न सक्दैनन्, तर यसको मतलब उनीहरूका आत्मिक आँखा छन्। यसैले भौतिक हो या आत्मिक होस्, दुईटै कुराहरूलाई म समेट्न चाहन्छु। हो, भौतिक आँखा नहुन सक्छन्, शारीरिक आँखा नहुन सक्छन्, तर आत्मिक आँखा भन्ने सबैको हुनै पर्दछ। के हुन्छ त? मानिस अहङ्कारी हुन्छ, किनभने उसले चाहिँ आँखालाई ठिक प्रयोग गरेन भने परमेश्वरलाई मन पर्दैन। अहङ्कारी आँखाले गर्दा तपाईँले कतिले दुःख पाउनु भएको छ। अहङ्कारी आँखा। अब दोस्रोमा के हो त? परमेश्वरलाई मन नपर्ने दोस्रो कुरा के हो त? अब चाहिँ जिब्रो हो। झुटो बोल्ने जिब्रो परमेश्वरलाई मन पर्दैन। तपाईँले जिब्रो लिएर आउनुभयो कि भएन? तपाईँको जिब्रो छ कि छैन? तर तपाईँले त्यो जिब्रोलाई कसरी चलाउनु भएको छ त? अब पहिलो भयो अहङ्कारी आँखा। दोस्रो चाहिँ के हो त? अब चाहिँ झुट बोल्ने जिब्रो तपाईँसँग छ, तपाईँले ठिक प्रयोग गर्नु भएन भने त्यसले तपाईँलाई हानि ल्याउँछ। हो, तपाईँले त्यसको सामना गर्नुपर्छ। त्यसो भए अब चाहिँ के त? निर्दोष रगत बगाउने के हो त? हात हो। कतिका हातले आज निर्दोष रगतहरू बगाइरहेका छन्, मानिसलाई मारेका छन्, अर्काको हानि गरिरहेका छन्। छन त छ, तर हात भएर के काम छ? अर्काको हानि नै गर्ने हो भने बरु हात नभए पनि हुन्छ, होइन र? हात नहुँदैमा, शारीरिक हात नहुँदैमा त्यो मानिस चाहिँ तुच्छ, नीच, केही गर्न नसक्ने होइन। प्रियहरू, झन् जोसँग जे छैन त्यसलाई परमेश्वरले झन् धेरै शक्ति दिनुभएको छ, असीमित शक्ति दिनुभएको छ, असीमित एबिलिटी दिनुभएको छ। यसैले छैन भनेर तपाईँहरू कोही अपाङ्ग हुनुहुन्छ, तपाईँको अङ्गले काम गर्दैन भने तपाईँ चाहिँ दुखित नहुनुहोस्। तपाईँलाई परमेश्वरले अझ बढी क्षमताहरू दिनुभएको छ, असीम क्षमता तपाईँलाई दिनुभएको छ। तर हुने के गरेको छ त? एकचोटि विचार गर्नुहोस्। तपाईँको आँखाले के गर्यो, तपाईँको जिब्रोले के गर्यो, होइन? अनि तपाईँको हातले के गर्दैछ? अब अर्को हेर्दैछौँ हामी। अनि के त? तपाईँका खुट्टाहरू कतातिर लम्कँदैछन्? अब मैले फेरि अगाडिदेखि नै पढेँ। 6वटा कुराहरू, माफ गर्नुहोस्, जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ। सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्, अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोष रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने, खराबी काम गर्न झट्टै अग्रसर हुने पाइला, तपाईँका खुट्टाले केही गर्दै गरेको छ। यो कुरालाई विचार गर्नुभयो। तपाईँले अर्काको हानिको लागि अथवा नकाम गर्नको लागि, कुकर्म गर्नको लागि कसैसँग मिलेमतो गरेर कहीँ जानुभयो, तपाईँको खुट्टाले के गर्दैछन्? तपाईँ किन गरिब हुनुभएको? तपाईँ किन अशक्त हुनुभएको? भौतिक कुराहरू मैले गर्दैछैन, म त आत्मिक कुराहरूलाई तपाईँलाई फोकस गर्दैछु। तपाईँ किन त्यो अवस्थामा हुनुहुन्छ? तपाईँसँग छन्, तर तपाईँले सही प्रयोग गर्नु भएन, त्यसले नै तपाईँ गरिब हुनुभएको। नहुनु भनेको गरिब हो, गरिबी हो, होइन र? तपाईँसँग पैसा छैन, सायद तपाईँ एकदमै लोभी हुनुहुन्छ होला। तपाईँले ठिकसँग अरूलाई सहयोग पनि गर्नुहुन्न, तपाईँ चाहिँ सधैँ आफूलाई पुगेन मात्रै भन्ठान्नुहुन्छ त, अनि तपाईँलाई कहिले पुग्छ? हो, आउनुहोस् अझै हामी अगाडि हेर्दै जाउँ। अब चाहिँ असत्य बोल्ने झुटो साक्षी, जसले चाहिँ आफ्नो छिमेकीको बारेमा कुनै व्यक्तिको कुराहरू गर्दा बढाइ चढाइ नचाहिँदा कुराहरू थपेर भन्छ, त्यसले पनि के गर्छ त? परमेश्वरलाई मन पराउँदैन। यस्ता कुराहरूले परमेश्वरलाई रिस उठाउँछ। अनि अन्तिममा चाहिँ के त? दाजुभाइहरूको बिचमा फाटो ल्याइदिने व्यक्ति है। मानिससँग सबै कुरा छ, तर उसले सही सदुपयोग गरेन भने त्यो कुराले त्यस मानिसलाई कङ्गाली बनाउँछ। आज प्रियहरू, तपाईँको आँखाले के हेर्दैछ? हेरेर सन्तुष्टि हुनुहुन्छ कि तपाईँ अहङ्कारी हुनुहुन्छ? अझै भएन भनेर तपाईँ दुखित हुनुहुन्छ? अनि राम्रो देख्यो भने तपाईँलाई लोभ लाग्छ, आफूसँग हुँदाहुँदै आफूसँग भएको देख्नुहुन्न, अनि जथाभावी बोल्नुहुन्छ, जिब्रोलाई चाहिँ बसमा राख्नुहुन्न, अनि तपाईँको हृदय चाहिँ फोहोरी छ। हृदय त छ, भएर मात्रै भएन, त्यो हृदयभित्र के छ एकचोटि निहालेर हेर्नुहोस् त, एकचोटि भित्र आफैले आफैलाई हेर्नुहोस् त। अनि तपाईँका हातहरू त छन्, ती हातले के काम गर्दैछ? असल काम गर्दैछ? अर्काको भलाइ गर्दैछ? के गर्दैछ यो हातले? अर्काको हानि गर्दैछ। तपाईँका खुट्टा छन्, तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न कामहरू गर्नको लागि जानुहुन्छ, तपाईँ गएको ठाउँमा कस्ता कामहरू भएका छन् विचार गर्नुभयो? तपाईँसँग छ, तर तपाईँले सही सदुपयोग गर्नु भएन भने त्यसले तपाईँको हानि ल्याउँछ, परमेश्वरलाई रिस उठाउँछ, तपाईँलाई हानि गर्छ। अब यस्ता कुराहरूदेखि तपाईँ जोगिन सक्नुभएको छ भनेर आजको बिहानीको यात्रामा मैले तपाईँलाई उत्साह गर्दैछु। प्रियहरू, आउनुहोस् अब एकचोटि पढौँ। परमेश्वरलाई मन नपर्ने कुराहरू छन्, धेरै छन्, तर आज मैले यी 6वटा 7वटा कुराहरू यस पदबाट लिएको छु। यदि तपाईँका आँखा चाहिँ अहङ्कारी छन् भने होसियार। झुट बोल्ने गर्नुभएको छ, तपाईँको जिब्रोले झुट बोलिहाल्छ भने तपाईँ होसियार रहनुहोस्। निर्दोष रगत बगाउने हात, अर्काको हानि गर्नको लागि अगाडि सर्ने, चोर्ने, जे जस्ता कामहरू गर्ने तपाईँका हात छन्, ती हातहरूलाई ठिकसँग चलाउनुहोस्, नत्र होसियार। दुष्ट योजनाहरू रच्ने, खराबी काम गर्न झट्टै अग्रसर हुने पाइलाहरू र त्यो हृदय, होसियार रहनुहोस्। अनि असत्य बोल्ने, झुटो साक्षी दिने, न्यायलाई दबाउने यस्तो व्यक्ति हुनुहुन्छ भने तपाईँ चाहिँ होसियार रहनुहोस्। र दाजुभाइहरूको बिचमा झगडा मचाउने व्यक्तिहरू छन्, यस्तो तपाईँको आचरण छ भने तपाईँ चाहिँ होसियार रहनुहोस्। प्रियहरू, भएर र नभएर होइन, भएको कुरालाई ठिक सदुपयोग नगर्दा मानिसहरू आत्मामा कङ्गाली भएका छन्, गरिबी भएका छन्, फोहोरी भएका छन्, घृणित भएका छन्। सृष्टिकर्ता परमेश्वरको अगाडि यस्तो वचनलाई इन्कार गरेका छन्, अनि त्यस्ता व्यक्तिहरू गरिब हुँदैनन् त। आत्मिक रूपमा मैले भन्दैछु, भौतिक रूपमा गरिब भए पनि आत्मामा यथेष्ट धनी हुनेहरू छन्, जो परमेश्वरको राज्यको हकदार पनि हुन्। तर यस संसारमा नै सबै कुरा पाउनुको लागि यति सानो मन लिएर हिँड्छन्, धेरै होला, तर मन भने यति सानो छ, हातले अर्काको हानि गर्न अगाडि बढ्दछ, पाइलाहरू अर्काको लागि हानि गर्नको लागि बढ्दछन्, आँखा अहङ्कारी छन्, जिब्रो झुटो बोल्छ। कतै यस्तो व्यक्ति तपाईँ हो कि? एकचोटि विचार गर्नुहोस्। प्रियहरू, यो चाहिँ परमेश्वरको वचन हो, परमेश्वरले तपाईँलाई दिनुभएको वचन हो र मैले यसरी प्रस्तुत गरेँ। यी कुराहरूलाई ध्यान दिनुहोस् र आफ्नो जीवनलाई केलाएर हेर्नुहोस्, कतै तपाईँको जीवनमा यस्ता कुराहरू छन् कि? अब अन्त्यमा चाहिँ सबै कुरा कम्प्लिटली तपाईँको जीवनमा त्यस्तो नहोस् जुन कुरा परमेश्वरलाई मन पर्दैन। परमेश्वरलाई मनपर्ने कुरा मात्रै तपाईँको जीवनमा हुन सकेका हुन्। अन्तिममा फेरि एकचोटि भर्स पढेँ र तपाईँले पनि यो कुराहरूलाई ध्यान दिएर सुन्नुहोस्, हृदयमा राख्नुहोस् र तपाईँको जीवन परिवर्तन भएको होस्। 6वटा कुराहरू छन् अथवा 7वटा कुराहरू छन्। ती कुराहरू के हुन् त? अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराब काम गर्न झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने, झुटो बोल्ने साक्षी र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। यस्तो कोही हुनुहुन्छ भने आजदेखि नै तपाईँले सुधार गर्नुहोस्। तपाईँसँग नभएर होइन, तपाईँसँग सबै कुराहरू छन्, परमेश्वरले दिनुभएको छ। ठिकसँग चलाउनु भयो भने परमेश्वरलाई महिमा दिँदै उहाँले दिनुभएको यस जीवनलाई अगाडि बढाउनु भयो भने अवश्य तपाईँले आशिष पाउनुहुनेछ र अरूले पनि आशिष पाएका हुन्। भिडियो चाहिँ सेयर गर्न नभुल्नु भएको होस्। हस् त, आज बिहानको पास्टर नवीनसँगको आत्मिक यात्रालाई म यही नै राख्दछु। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्, तपाईँको जीवनमा परमेश्वरको अनुग्रह भरिपूर्ण भएको होस् र तपाईँले आफ्ना शरीरका अङ्ग प्रत्यङ्गहरूलाई ठिकसँग चलाउनु भएको होस्। हस् त, म बिदा माग्छु। जय मसीह।